सबै होटल भरिन्छन्, सबै पर्यटन आगमन हुन्छ। त्यहाँको फुल बेच्नेले, नरिवल बेच्नेले, पसल बेच्नेले, कपडा बेच्नेले यो गण्डकी र पोखराको सर्वाङ्गीण विकासको लागि र यो गण्डकी प्रदेशका सबै धार्मिक पर्यटन वृद्धि गर्नको लागि यो यज्ञ गरिएको। यसमा कुनै स्वार्थ छैन, यसमा पनि म भन्न चाहन्छु। र यसमा अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईहरुलाई पनि प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला। अर्को यो कुरा र अर्को यज्ञ, मलाई त यति खुसी छु, अहिले मिडियामा आयो, रातो पार्टीले लेख्नुभयो, कान्तिपुरले लेख्नु भएको छ, हाम्रो अनलाइन खबर, अरू सेतो पार्टीहरू जति पनि केन्द्रका मिडियाहरूमा आइरहेका छन्, यहाँका पनि स्थानीयमा आएका छन्, त्यो सबैप्रति म सम्मान छु। सकारात्मक आलोचना गर्नेले पनि गर्नु, नराम्रो भन्नेलाई पनि उसो। अर्को यो रुखहरूको विषयमा रविन्द्र माकाजु गुरुदेव, यसरी विश्व सिग्देलज्यू, हाम्रो वातावरणविद रामबहादुर पौडेलज्यू, जति जो जोले पनि हामीलाई गाली गर्नुभएको छ, कराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूको नराम्रो कुरालाई चाहिँ मैले कहिले पनि त्यो गरेको छैन। उहाँहरूले सचेत बनाइदिनु भयो, मार्गनिर्देशन गर्नुभयो, उहाँहरूले यो गर्नुहुन्थेन भन्नुभयो। त्यो हरेक कुरा त्यहाँ कति कुराहरू उहाँहरूलाई पनि भरम पारेको छ। तसर्थ उहाँहरू जस्ता अग्रज यहाँका वातावरण संरक्षणकर्मी सबैजनाप्रति क्षमा माग्न चाहन्छु र उहाँहरूले जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छौँ र उहाँहरूलाई खुसी बनाएर पर्यावरणको लागि यहाँ वृक्षारोपण गर्ने, सरसफाइ गर्ने काममा पनि हामीले साथ, सहयोग, समर्थन सबै गर्नेछौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा कोटी, मेरो एउटा सोच तपाईँलाई भन्नै पर्ने कुरा, पुम्दीकोटमा यज्ञ हुँदैछ, सराङकोटमा यज्ञ हुँदैछ, यो बेलामा हामी चुप्प लाग्नुपर्छ। अहिले हाम्रो कोटीहोमको प्रचार गर्न हुँदैन भनेर एउटा पम्पलेट पनि बाहिर निकालिएको थिएन। सायद कुनै पनि गण्डकीको मिडियामा कुनै पनि ठाउँमा गण्डकी कोटीहोम हुँदैछ भनेर आएको पनि थिएन अस्तिसम्म, किनकि 14 गतेसम्म सराङकोटमा हुन्छ, ए सरी पुम्दीकोटमा हुन्छ 15 गतेसम्म, त्यसपछि फेरि कति 15-16 गतेदेखि 21 गतेसम्म चाहिँ उहाँ रहेछ सराङकोटमा, 14देखि 21 क्षमा चाहिँ। र अर्को कमलनयन गौतम गुरु हुनुहुन्छ, जो यहाँको स्थानीय गुरुदेव, जसको यज्ञमा पटक पटक म सहभागी भएको छु। रामघाटमा 66 सालमा यज्ञ हुँदा पनि गुरुदेवको साथमा रहेर म कार्यक्रम गरेको थिएँ। त्यतिखेर लामाचौरको यज्ञमा सहभागी थिएँ। ढुङ्गे साँगुको हरेक त्यहाँको पनि म चाहिँ अक्षय कोषको दानवीर दाता पनि हुँ। कमलनयन गौतम गुरु पनि यो कोटीहोम मागेको प्रमुख वाचक हुनुहुन्छ। उहाँले वचन दिनुभएको छ राष्ट्रिय परोपकार महासङ्घबाट पनि। आफ्नै गुरुदेव चाहिँ मैले मान्ने, सम्मान गर्ने पूज्य व्यक्तित्व सराङकोटमा वाचन गर्न आउँदै गर्दा अहिले हामीले यज्ञको प्रचार गऱ्यौँ भने उहाँहरूलाई ओभरटेक गरे जस्तो हुन्छ, उहाँहरूलाई मनमा केही लाग्ने हो कि भनेर माघको कार्यक्रमलाई छोडेर ल हेरिस्यो। र प्रचार चाहिँ हामीले फागुनको 22 गतेबाट गर्ने भनेर निर्णय पनि हाम्रो संस्थाले गरिसकेको थियो। तर अहिले एक रुपियाँ पनि मिडियामा लगानी नगरिकन गण्डकीमा पोखरामा कोटीहोम हुँदैछ भनेर जुन 1-1.5 करोड त्यति प्रचार गर्नलाई 1-1.5 करोड लाग्थ्यो, अहिले यज्ञको खर्च पनि कम हुने भयो। आलोचना गरे पनि राम्रो गरे, देशैभरि बनाइदिनु भयो। तपाईँलाई त दुई हात जोडेर शिर निहुराएर प्रणाम गर्न चाहन्छु। तपाईँले मिडियामा पनि थाहा पाउनुभयो होला, 26 ट्रिप गाडी, 26 ट्रिप संविधालाई यज्ञको लागि रहेछ, धार्मिक परियोजनार्थ रहेछ। अरू यो दाउरा लाने धार्मिक परियोजनार्थ के हुन्छ त भन्दाखेरि त त्यही हो, हवन गर्ने हो, हवनमा प्रयोग गर्ने संविधा हुन्। त्यहाँ बर पिपल स्वामीका सबै मुढाहरू रहेछन्। 26 ट्रिप गाडी हाम्रा स्वयंसेवकले सकि नसकी बोकेर हाम्रै आफ्नै गाडीमा खर्च गरेर त्यहाँ हामीले नेपाल ट्रस्टमा अनुमति लिएर राखियो। हेरिसो दमकल भन्ने ठाउँबाट ल्याइयो। सबैभन्दा पहिला त्यहाँबाट लगिएको दाउरो, पहिलो दाउरो हवनको लागि त्यहाँबाट प्राप्त भयो। महानगरले पनि ल त्यो त्यति चाहिँ दिनुभयो, ठिक छ, राम्रो कुरा हो। अब हामीलाई नपुग्ने हुनसक्छ, एक महिनाको लागि 108 कुण्ड 100 कुण्डीय यज्ञ हुन्छ, थोरै थोरै मुढाहरू त्यहाँ राख्न पर्ने हुन्छ, आवश्यक हामीलाई चाहिन्छन् भन्ने किसिमले। अब त्यहाँ हामी त प्रसाद कतिजनालाई पकाउनुपर्छ, हजारौँजनालाई प्रसाद पकाउनुपर्छ, ग्यासमा पकाएर साध्यै हुँदैन, त्यो दाउराहरू पनि चाहिए भन्ने किसिमले हामीले त्यो गऱ्यौँ। र ल महानगरले दिएपछि अब विभिन्न ठाउँमा हामीलाई चाहिँ यसरी दाउरा संविधाहरू केही छ भने सहयोग गर्नुहोला भनेर हामीले चाहिँ भनेका थियौँ। भनिसकेपछि हामीलाई यहाँको टोल विकास संस्था अगाडि बढाउनु, 14 नम्बर वार्डको टोल विकास संस्थाले यो त्यहाँको त्यो काट्नको लागि के भनेको छ भने 13 नम्बर वार्डले चाहिँ यहाँ चाहिँ बस्तीलाई जोखिम भएको कारणले यो हटाउन पर्ने भएको कारणले चाहिँ त्यसलाई गर्नु भन्नुभएको चाहिँ टोल विकास संस्थाले वार्डलाई निवेदन दिनुभएको हो। अनि वार्डले चाहिँ ल प्रहरी प्रशासनलाई पत्र लेख्नु भएको र त्यसपछि त्यो हटाउने भनेको बाटोमा भएका मन्दिरमा अथवा घरलाई असर पार्ने अथवा चाहिँ बस्तीलाई असर पार्ने रुखहरू मात्र, त्यो चाहिँ फेरि कस्तो रहेछ भने त्यहाँ केही रुखहरू पहिल्यै काटेर थुपारिएको रहेछ। रामघाटको लागि मान्छे दाह संस्कार गर्नमा दाउरा लान लगिएको, यहाँ दाउरा छन् भुइँमा, आउनुहोस् तपाईँहरू लिएर जानुहोस् भनेर टोल विकास संस्था त्यहाँ प्रतिनिधि केही सामाजिक व्यक्तित्वहरूले हामीलाई भन्नुभयो र बोलायो। नत्र हामी चाहिँ पिपलको रुख त्यहाँ 14 नम्बरमा चाउथे किन पुग्थ्यौँ, काट्ने भए त यहीँ लेक साइडका त्यति नजिकै हाम्रो ट्रस्टको अगाडिका रुखहरू छन् त त्यहाँ 10-20 वटा 50, हामीलाई दाउरा आफै कल्पना गर्नुहोला। त्यहीँको त्यहीँ नेपाल ट्रस्टको अगाडिको पिपलको रुख काट्ने भए त्यहीँ नगिडेर किन चाउथे 14 नम्बर उहाँ पुग्यौँ त। माछापुच्छ्रे गाउँपालिका पुम्दीकोटको त्यो माथि हेम्जातिर किन पुग्यो भन्दा को कोले दाउरा दिनुभयो भन्ने समेत हामीसँग लिस्ट छ, हेरिसक्यो। त्यो भएको हुनाले हामीले नियोजित रूपमा प्रायोजितमा षड्यन्त्रपूर्वक अथवा आफूको लागि त्यो गरिएको होइन, यो हजुरलाई प्रश्न राख्न चाहन्छु। र अर्को वार्ड नम्बर 13मा त अझ वार्ड सदस्य पनि हुनुहुन्थ्यो, विद्युतको कर्मचारी तार छोएको छ, यो जतिखेर पनि गाईलाई मान्छेलाई केही हुनसक्छ किनकि करेन्ट फैलिएको छ भनेर विद्युतको कर्मचारी बोलाएर विद्युतको त्यो अफ गरेर अनि बल्ल त्यहाँ चाहिँ रुखहरू गरेको छ। र मानव सेवा फाउन्डेसनले गिन्ने काममा त्यो फेदीबाट काट्ने काममा संलग्न छैन। त्यहाँ पहिले मुठारिएका अझ 13 नम्बरमा त के समय उहाँहरूले काटेर राखेको दाउरालाई 10,000 रुपियाँ तिरेर ल्याएको छ, त्यहाँ भौचर पनि छ 10,000 रुपियाँ जसले बुझ्नु भएको छ, हामीले काट्दाखेरि लागेको खर्च हो भनेर 10,000को पैसा पनि हामीले बुझाएका छौँ। त्यसमा पनि गिरिराज बुवालाई कसले फोन गरेर यहाँ दाउरा छ, महानगरबाट पनि गिरिराज बुवालाई फोन आयो, दाउरा तपाईँलाई चाहिएको रहेछ, ल दाउरा लिन आउनुहोस् है भनेर महानगरपालिकाबाट फोन आएर दमकलको दाउरा उठाइएको हो। विभिन्न ठाउँबाट फोन आयो, यहाँका स्थानीय ल दाउरा उहाँहरूले खोज्दै हुनुहुन्छ, ल दिने भन्ने किसिमले भयो। नभए हामीले पिपललाई पूजा गर्छौँ, संरक्षण गर्छौँ, सम्मान गर्छौँ, वृक्षारोपण गर्छौँ। पशुपतिमा हामीले कैलाशमा वृक्षारोपण गरौँ, ठाउँ ठाउँमा वृक्षारोपण गरेका छौँ, हजारौँ बुटा रुखहरू बिरुवाहरू हामीले दान गरेका हुन्छौँ। यस्तो काम गर्ने संस्थाले के आफै त्यसरी पिपलको फेदीलाई कसैको साथ बिना कसैको सहयोग बिना त्यो हटाउने नै हो, घाटमै लाने हो, फाल्ने नै हो भने त यज्ञलाई पवित्र कामलाई परेको हुन्छ भन्ने किसिमले हामी गइयो। महानगरले स्वयं दाउरा दिएको छ भने फेरि महानगरबाट अनुमति लिन जानुपर्ने त होइन भन्ने किसिमले गऱ्यौँ। र हामीलाई जाँदाखेरि यी कुराहरू कसैले भनिएन, जानकारी गराइएन। यिनीहरूले यो गरून् अथवा यिनीहरूलाई फसाउने यो षड्यन्त्र हो कि यिनीहरूलाई विवादमा ल्याउने हो, के न्यु पाइन्छ। पहिल्यैबाट चाहिँ यो कार्यक्रम गर्न नदिनुको लागि अनेक अनेक षड्यन्त्र रचियो र यो न्यु पाएपछि त मसला त यति मिल्यो कि त्योभन्दा अरू के चाहियो जस्तो भएर यज्ञ नै गर्न नदिने, कोटीहोम नै गर्न नदिने, कोटीहोमले त वायु प्रदूषण हुन्छ भन्ने एउटा भाष्य जुन सिर्जना गर्नुभयो। यदि जसले यो बोल्नु भएको छ मुस्लिम कन्ट्रीमा, मुसलमानको देशमा कुरान विरुद्ध कुरानको बारेमा यति टिप्पणी गरे भए के हुन्थ्यो होला? आज लाखौँ करोडौँ हिन्दूहरूमाथि, अरबौँ हिन्दूहरूमाथि आस्थामाथि चोट पुगेको छ कि ऋषिमुनिले सबै नासाको वैज्ञानिक प्रयोगशालाले समेत यज्ञबाट पानी पर्छ, पानी परेपछि यज्ञ अन्नको उत्पत्ति हुन्छ भन्ने प्रमाणितलाई जुन प्रमाणित गरेको छ र एउटा वैदिक सत्य सनातन धर्मका शास्त्र र ग्रन्थहरूलाई धावा बोलेर जो आदरणीय हाम्रो सम्मानित परम पूज्य परम वन्दनीय हाम्रा पिता नगर पिता मेयर साहबले यो भन्नु भनेको साह्रै यो त यति दुःख लाग्दो विषय हो कि अब नेतृत्वमा गएर भारतका 4 शङ्कराचार्य जगद्गुरुहरूलाई, ठुला ठुला भागवतका कथा वक्ताहरूलाई, त्यहाँका डाक्टरहरूलाई, त्यहाँका अखाडाका प्रमुखहरूलाई, साधु सन्त सन्यासी र आचार्य महामण्डलेश्वर सम्महरूलाई चाहिँ यी फोटाहरू के थिए भने महानगरले छुट्याएका हुन् यिनी रुख है, हामीले होइन, महानगरले गरेर भुइँमा फालेका रुखहरूलाई अझ त्यो क्षेत्रमा चाहिँ दसौँ गाडी त्यो दमकलबाट ल्याएको पछि पनि 20-25 गाडी त त्यो बाटोकै ओसारिएको, हामीले ओसार्दै गरेका हुन्छन्। यी रुखहरू हामीले काटिएको होइन, यहाँलाई प्रश्न पार्न चाहन्छु। यसमा भुइँमा झारेका रुखहरू हाम्रा साथीहरूले टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, कुनै पनि मानव सेवा फाउन्डेसनले रुख गिड्दै गरेको कुनै पनि एउटा तस्बिर र एउटा भिडियो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न, यो म ग्यारेन्टी दिन चाहन्छु। ल्याइएको हो। यदि कथम कदाचित अलिक टुप्पा थोरै उसिमल्ने अलिकति 2-4 स्टेप तल काटिएको भए, कुनै गल्ती भएको भए म पनि थिइनँ, किनकि म त्यो पिपल काट्ने को विषय आउँदाखेरि म काठमाडौँमा थिएँ, मेरो नाममा म कहिले यहाँ आएँ फ्लाइट टिकट यहाँ छ, म गएको शुक्रबार म आएको थिएँ, फ्लाइट टिकट यहीँ छ बुद्ध एयरमा। त्यसपछि आएको अर्को दिन यो विषयहरू सबै समाचारमा आयो र हाम्रो साथीहरूबाट, हाम्रो फाउन्डेसनको परिवारबाट, मेरो तर्फबाट कुनै गल्ती कमी कमजोरी भएको भए, किनकि हरेक कुरामा हामी सिक्दै गएका छौँ, हामी अझै सिक्न चाहन्छौँ, हामी अझै सुध्रिन चाहन्छौँ, अझै सुधार्छौँ। हामीले काम गर्ने क्रममा कुनै गल्ती कमी कमजोरी एकदमै आफ्नो भाइ साथी छोरा जस्तो सम्झेर यहाँहरूले चाहिँ माफी गरिदिनु हुनेछ। त्यस्तोको सजाय पनि भोग्न तयार छौँ। पिपलहरू त्यस्ता छन् भने गएर क्षमा पूजन गर्ने र एउटा रुख काटिएको त्यस्तो छ भने 10वटा वृक्षारोपण गर्ने, सयौँ वृक्षारोपण पनि यो क्षेत्रमा गर्ने वचन पनि दिन्छु। अर्को ध्वनि जस्तो यो विवादै त्यही किसिमले आएको हुनाले म त्यता केन्द्रित भएको। अर्को ध्वनि प्रदूषण भन्ने हुँदैन, ती देवीहरूले बोल्दा ध्वनि प्रदूषण हुँदैन। त्यहाँ चाहिँ तपाईँले त्यो विचार गर्नुहोला। सामान्य दिउँसोको समयमा रातिमा लेक साइडमा हामीले 9 बजीसम्म कार्यक्रम गर्ने भन्ने सोचेका थियौँ, त्यो पनि हुँदैन भने त्यहाँका पर्यटन व्यवसायीसँग हामीले सल्लाह गरेका छौँ, त्यो हुँदैन भने ठिक छ, त्यतिखेर 7 बजीसम्म उज्यालो हुन्छ, बरु 5-6 बजे नै हामीले कार्यक्रम बन्द गरौँला, तपाईँलाई हुन्छ भने भन्ने कुरा पनि हामीले गरिएको छ। त्यही भएर अर्को अत्याधुनिक यन्त्र हुन्छ त्यहाँ, कुनै पनि साउन्ड बाहिर ढ्वाङ लगाइँदैन, भित्र हाम्रो हलभित्र कार्यक्रम हुने हो। त्यस्ता किसिमका हल बन्छन्, अत्याधुनिक त्यो साउन्डलाई अब्जर्भ गर्ने, समाउने, क्याप्चर गर्ने चाहिँ प्रविधि पनि त्यहाँ प्रयोग हुनेछ। अर्को कुरा चाहिँ र यो विवाद अब उद्देश्य पनि भने मैले सबै यहाँ र लेक साइडमा 25,000 भन्दा बढी भक्तहरू प्रत्येक दिन ल्याउने बाहिरबाट भन्ने छ। सबै होटल भरिन्छन्, सबै पर्यटन आगमन हुन्छ, त्यहाँको फुल बेच्नेले, नरिवल बेच्नेले, पसल बेच्नेले, कपडा बेच्नेले यो गण्डकी र पोखराको सर्वाङ्गीण विकासको लागि र यो गण्डकी प्रदेशका सबै धार्मिक पर्यटन वृद्धि गर्नको लागि यो यज्ञ गरिएको। यसमा कुनै स्वार्थ छैन, यसमा पनि म भन्न चाहन्छु। र यसमा अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईँहरूलाई मैले प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको, यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला। अर्को यो कुरा र अर्को यज्ञ, मलाई त यति खुसी छु, अहिले मिडियामा आयो, रातो पार्टीले लेख्नुभयो, कान्तिपुरले लेख्नु भएको छ, हाम्रो अनलाइन खबर, अरू सेतो पार्टीहरू जति पनि केन्द्रका मिडियाहरूमा आइरहेका छन्, यहाँका पनि स्थानीयमा आएका छन्, त्यो सबैप्रति म सम्मान छु। सकारात्मक आलोचना गर्नेले पनि गर्नु, नराम्रो भन्नेलाई पनि उसो। अर्को यो रुखहरूको विषयमा रविन्द्र माकाजु गुरुदेव, यसरी विश्व सिग्देलज्यू, हाम्रो वातावरणविद रामबहादुर पौडेलज्यू, जति जो जोले पनि हामीलाई गाली गर्नुभएको छ, कराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूको नराम्रो कुरालाई चाहिँ मैले कहिले पनि त्यो गरेको छैन। उहाँहरूले सचेत बनाइदिनु भयो, मार्गनिर्देशन गर्नुभयो, उहाँहरूले यो गर्नुहुन्थेन भन्नुभयो। त्यो हरेक कुरा त्यहाँ कति कुराहरू उहाँहरूलाई पनि भरम पारेको छ। तसर्थ उहाँहरू जस्ता अग्रज यहाँका वातावरण संरक्षण गरी सबैजनाप्रति क्षमा माग्न चाहन्छु र उहाँहरूले जे सजाय दिनुहुन्छ त्यो भोग्न तयार छौँ र उहाँहरूलाई खुसी बनाएर पर्यावरणको लागि यहाँ वृक्षारोपण गरेर सरसफाइ गर्ने काममा पनि हामीले साथ, सहयोग, समर्थन सबै गर्नेछौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा कोटी, मेरो एउटा सोच तपाईँलाई भन्नै पर्ने कुरा, पुम्दीकोटमा यज्ञ हुँदैछ, सराङकोटमा यज्ञ हुँदैछ, यो बेलामा हामी चुप्प लाग्नुपर्छ। अहिले हाम्रो कोटीहोमको प्रचार गर्न हुँदैन भनेर एउटा पम्पलेट पनि बाहिर निकालिएको थिएन। सायद कुनै पनि गण्डकीको मिडियामा कुनै पनि ठाउँमा गण्डकी कोटीहोम हुँदैछ भनेर आएको पनि थिएन अस्तिसम्म, किनकि 14 गतेसम्म सराङकोटमा हुन्छ, ए सरी पुम्दीकोटमा हुन्छ 15 गतेसम्म, त्यसपछि फेरि कति 15-16 गतेदेखि 21 गतेसम्म चाहिँ उहाँ रहेछ सराङकोटमा, 14देखि 21 क्षमा चाहिँ। र अर्को कमलनयन गौतम गुरु हुनुहुन्छ, जो यहाँको स्थानीय गुरुदेव, जसको यज्ञमा पटक पटक म सहभागी भएको छु। रामघाटमा 66 सालमा यज्ञ हुँदा पनि गुरुदेवको साथमा रहेर म कार्यक्रम गरेको थिएँ। त्यतिखेर लामाचौरको यज्ञमा सहभागी थिएँ। ढुङ्गे साँगुको हरेक त्यहाँको पनि म चाहिँ अक्षय कोषको दानवीर दाता पनि हुँ। कमलनयन गौतम गुरु पनि यो कोटीहोम मागेको प्रमुख वाचक हुनुहुन्छ। उहाँले वचन दिनुभएको छ राष्ट्रिय परोपकार महासङ्घबाट पनि। आफ्नै गुरुदेव चाहिँ मैले मान्ने सम्मान गर्ने पूज्य व्यक्तित्व सराङकोटमा वाचन गर्न आउँदै गर्दा अहिले हामीले यज्ञको प्रचार गऱ्यौँ भने उहाँहरूलाई ओभरटेक गरे जस्तो हुन्छ, उहाँहरूलाई मनमा केही लाग्ने हो कि भनेर माघको कार्यक्रमलाई छोडेर ल हेरिस्यो। र प्रचार चाहिँ हामीले फागुनको 22 गतेबाट गर्ने भनेर निर्णय पनि हाम्रो संस्थाले गरिसकेको थियो। तर अहिले 1 रुपियाँ पनि मिडियामा लगानी नगरिकन गण्डकीमा पोखरामा कोटीहोम हुँदैछ भनेर जुन एक भन्दा विवाह, 84 पूजा, तुलादान हुन्छ, कोटी दीप प्रज्वलन हुन्छ, 300 जना गुरुहरू हुन्छन्, लाखौँ रामनाम पुस्तिका बाँडिन्छ, 1 करोड पार्थिव शिवलिङ्ग पूजन हुन्छ, राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ। यो किनकि हाम्रो यहाँ बुवा गुरुदेव आउनु भएको छ, उहाँ हाम्रो प्रजापति दाई, 500 जना भजन टोलीको समूह हुँदैछ। यो 500 जना भजन समूहको 500 टिम कवि तथा सन्त सम्मेलन हुने र अनि धार्मिक संस्था सम्मेलन हुने, यो विशेष धर्मसभा हुने, 11,000 कलश पूजन हुने, 25,000 नरिवल ताल बाराई मातालाई भोग लगाएर मैले त्यहाँ लेकसाइडमा किन कार्यक्रम गर्न खोजेको त अन्त ठाउँ थिएन भन्न पनि सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर तालबारी मातालाई 25,000 नरिवल भोग लगाउने सङ्कल्प गरे हुनाले त्यहाँबाट म अन्त जान मिल्दैन, यो पनि भन्न चाहन्छु। गण्डकी प्रदेशका 3 देखि 9 वर्षका बच्चाहरू कन्याहरूको पूजन गर्ने, 70 वर्षभन्दा बढीका 10,000 ज्येष्ठ नारीलाई सम्मान गरिने, गण्डकी प्रदेशका 1000 भन्दा बढी स्रष्टाहरूलाई अभिनन्दन गरिन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारको आगमन हुने, रामलीला कृष्णलीला हुने, शालिग्राम पूजन हुने, धार्मिक क्षेत्रको चित्र निर्माण गरी चित्रकला प्रतियोगिता हुने, गण्डकी सभ्यता, शालिग्राम क्षेत्र, मुक्ति क्षेत्र, दामोदर कुण्ड यहाँका ऐतिहासिक धार्मिक तथा सबै व्यक्तित्व कला हुने यस सम्बन्धी र नेपालकै इतिहास सबभन्दा ठुलो बृहत रक्तदान कार्यक्रम हुने, विभिन्न भजन मञ्च, ज्ञान मञ्च, विचारमा हुन्छ, तन्डुलाचल धान्याचल पर्वत हुन्छ र गण्डकी प्रदेशका धार्मिक संस्थामा, सामाजिक संस्थामा, यो जनप्रतिनिधिमा र सँगसँगै मठ मन्दिरमा र धर्मगुरुहरू जसले उत्कृष्ट वातावरण क्षेत्रमा काम गर्नु उहाँहरू नागरिक अभिनन्दन गर्ने यो कार्यक्रम रहेको जानकारी गराउँदै यो पत्र पनि सबैलाई बाँड्दिन आग्रह गर्न चाहन्छु। सुन्छु यो दाउरा काट्न नहुने उहाँले भन्नुभयो भिड भयो, अलिक खुल्ला ठाउँमा गरे भए पनि हुन्थ्यो भन्ने थियो। हामीले पत्रकार महासङ्घकै हल मागेका पनि थियौँ, त्यहाँ पनि तालिमहरू के के चलेको हुनाले 3-4 चोटि सर्दै सर्दै बल्ल आज यहाँ आयो। यो खुलम खुला यो भिडभाड त भयो, हामीले सोचे भन्दा धेरै हामीलाई माया गर्ने बढी मान्छे भएको हुनाले यो भिड बढ्यो। उहाँको अब त्यो गलत परिभाषा भएको पनि हुनसक्छ, मलाई लाग्छ यस्ता कुराहरू आइरहन्छन्, उहाँले यो कुरा बुझ्नुहुन्छ, हामीलाई अनुमति दिन्छौँ र तपाईँले यसरी काम गर्नुहोस्, बरु यो शर्तमा गर्नुहोस्, मैले साथ दिन्छु भनेर। त मलाई लाग्छ केही दिनमै तपाईँले खुसीको खबर, सुखको खबर, आनन्दको खबर सुन्नुहुन्छ। मेरो साहब कहाँ फेरि हामी जान्छौँ, अनुनय विनय गर्छौँ, विकल्प सबै उहाँको माझ राख्छौँ र उहाँलाई यो कुराहरू प्रस्तुति गरेर हामीबाट कमजोरी भएका कुरालाई पनि उहाँ राख्नेछौँ, उहाँका विषयहरू पनि सुन्नेछौँ। हामीले त्यो प्रक्रिया अगाडि बढाएका पनि छौँ। पक्कै पनि मेयर साहब आफै शङ्कराचार्यलाई स्वागत गर्न जानुहुन्छ, आफै देवीलाई स्वागत गर्न गएर हाम्रो यज्ञको उद्घाटनमा सहभागी पनि हुनुहुन्छ र पटक पटक अभिभावकको भूमिका निर्वाह गरेर यो विशाल ऐतिहासिक कोटीहोम महायज्ञको श्रेय मेयर साहबले पक्कै लिनुहुन्छ, यसमा दुई मत छैन। म ढुक्क छु, विश्वस्त छु। नकाट्नुहोस् भन्न पर्ने आफै भन्नुभएको छ, यो काटेर राखिएका कुरालाई महानगरले दिइसकेका कुरालाई हामीले ल्याइएको हो। यो कुरामा चाहिँ यो हजुरलाई प्रश्न गर्न चाहन्छु, महानगरले दिइसकेपछि अन्यत्र भएका पनि काटिएका अथवा चाहिँ बिजुलीको कारणले, बस्तीको असर परेका कारणले पहिल्यै काटेर तयारी गरिएका अथवा घाटमा लान लगेका, त्यो मैले भनिसकेको छु, यो यहाँहरूले चाहिँ बुझिदिनु होला। अर्को गरेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। यहाँ हामीलाई जफत गरेर त लगियो, त्यो जफत गरेको जति पनि त्यहाँ कहाँ दमकलमा गएका जुन दिनुभएको थियो त्यही नै फेरि जफत गरेर ताला फोडेर जुन गयो, जहाँ कि मानव सेवा फाउन्डेसनलाई तपाईँहरूको दाउरा यो इलिगल भयो, यो राम्रो तरिकाले भएन, तपाईँहरूको हामीले लान्छौँ भन्ने छ, न मौखिक जानकारी भयो न चाहिँ आधिकारिक पत्र नै आयो। उहाँहरूले एक्कासी बिहान आएर नगर प्रहरी सरहरूलाई लगाएर उहाँ जो लानुभएको छ त्यो दाउरा अहिले त हामीले त्यो ल्याउँदैनौँ त भन्दैनौँ, तर मलाई लाग्छ अब त्यो कहाँ लिएर जाने, कसरी लाने, उठाउने उहाँलाई कति कठिन भयो। हामीले सबै ल्याएका थियौँ, हाम्रो परिश्रम, हाम्रो रगत पसिना, कतिको हात थिचेका छन्, कति के भएका छन्, बोक्दा ल्याउँदा जाँदा धेरै ठुलो त्यो भएको छ। एकजनालाई त हामीले हस्पिटलै लान परेको थियो, यी काठहरू यो गर्दाखेरि सर्पले डसेर हस्पिटलमा समेत हाम्रो एकजना कर्मचारी बिरामी पर्नुभएको थियो। र अर्को कुरा पक्कै नगरपालिकाले, नगरको कार्यपालिकाले अथवा हाम्रा वार्ड अध्यक्ष, जननिर्वाचित अध्यक्षज्यूले यो बुझेर पक्कै पनि त्यो हवनको लागि त्यो संहिता आफै महानगरले केही दिनमा पुनः सो स्थानमा ल्याइदिएर सहयोग गर्नुहुन्छ भन्ने आशा भरोसा विश्वास गरेका छौँ। यदि त्यो दिनु भएन भने पनि हामीले हिजो मात्रै 3 गाडी संहिता जडीबुटीहरू जो हवनमा प्रयोग हुने खालका ऊहरू सर्लाहीबाट, लालबन्दीबाट, हरिबन्दबाट हिजो बेलुका 3 गाडी सामग्री आयो। तिल छ, जौ छ, घिउ छ, हरेक कुराबाट, तितेपातीबाट, उखुबाट, गुणबाट हामीले यो चाहिँ हवन गर्न सक्छौँ। यसमा केही समस्या छैन। अहिले दाउरा दिनु कति माननीयज्यूहरूले मसँग छन् दाउरा कति चाहिन्छ, बाँस कति चाहिन्छ, खर कति चाहिन्छ भनेर हामीलाई बोलाइरहनु भएको छ। यहीँका जननिर्वाचित वार्ड अध्यक्षहरूले हामी दिन्छ तपाईँहरूलाई, मेयर साहबले दिनु भएन भने भन्ने कुरा पनि आएको छ, उहाँहरूले दिनुहुन्छ। अहिले पनि बोलाउनु भएको छ। आज पनि हाम्रो एउटा टिम संविदा सङ्कलन र खर सङ्कलन गइसकेको छ। अर्को विषय के थियो, अर्को ठाउँमा कार्यक्रमको लागि हामी जान्छौँ। यहाँ हाम्रो आश्रम मानव सेवा फाउन्डेसन पनि आश्रम पनि बन्दैछ, शिव कैलाश धाममा बन्दैछ। यहीँको विकासको लागि गर्ने हो। सङ्कलन भएछ हामीले प्रदान गर्छौँ, नभए पनि यज्ञमा उठोस् नउठोस् 25 देखि 30 करोड रुपियाँ बराबरका आम देशैभरिबाट लाखौँ भक्तहरू ल्याएर एक एक रुपियाँ दुई दुई रुपियाँ दुई चार सय हजार पाँच सय दिनुभएछ भने नि खर्चमा तपाईँले चिन्ता नगर्नुहोस् भनेर वचन दिइसकेको हुनाले हामीलाई केही समस्या छैन। पोखरेली जनताबाट कथा सुन्न आइदिनुहोस्, यो कार्यक्रमको लाभ मात्र लिनुहोस् भन्ने छ। दानको लागि हामीले कसैलाई भनेका छैनौँ, अझै पनि भन्दैनौँ। अल्लाहले पुम्दीकोटमा पनि सराङगढमा अनुमति लिनुभयो होला, 2-4 दिन अगाडिको डेट होला, तैपनि योभन्दा पहिला पोखरा क्षेत्रमा कतिवटा यज्ञ भए र ती यज्ञले म पोखरा महानगरपालिकाले अनुमति दियो कि दिएन अथवा अनुमति लिन पर्यो कि परेन त्यो पनि हेरिबक्स्यो त मेरो भगवानहरू, त्यो पनि हेर्नु होला। उहाँ 8वटा यज्ञको संयोजक हुनुहुन्छ, अहिलेसम्म जानकारी गराउने हो, यज्ञको अनुमति लिन पर्ने प्रावधान पोखरा महानगरमा छैन।
हस्, मेरो
यदि पोहोर साल त्यहाँ वाणिज्य सङ्घमा गरेका यज्ञदेखि लिएर हरेक यज्ञहरूको अनुमति छ भने त्यो पनि त प्राप्त गरौँ न त हामीले।
हस्, मेरो अब प्रश्नतिर जाउँ होला।
हामीलाई मात्र किन यस्तो गरियो भन्दा अन्याय गरियो। यो बारेमा प्रवचनकर्ताहरू आएर बताउनुहुन्छ, त्यो कुरा हामीले भनौँ, त्यो चाहिँ हजुरले भेरिफाई गर्दै जानुहुनेछ। अर्को कुरा जुन रुखहरूको कार्यमा, रुखहरूको विषयमा हामीले सबै अधिकांश जति पनि ठाउँमा त्यो हटाउन राखिएका रुखहरूलाई उहाँहरूको वार्ड सदस्य पनि त्यही हुनुहुन्छ, विद्युत कर्मचारी पनि हुनुहुन्छ। वार्डले पहिले पनि दिएका कुराहरू मैले अघि नै देखाइसकेँ, त्यसलाई अब बारम्बार एउटै कुरालाई भन्नु पर्दैन। हामी वन ऐन अन्तर्गत अथवा अरू नीति नियम कानुन अनुसार हामी दण्डित हुन पर्ने त्यो देखिने छैन, देखिएको छैन। महानगरले विचार गरेर के गर्नुहुन्छ, उहाँहरूले हामीलाई गलत रूपमा देख्नुहुन्छ, उहाँको दृष्टिले कस्तो देख्छ भन्ने किसिमले चाहिँ हो। उहाँहरूले गरेको निर्णयलाई हामीले सहर्ष स्वीकार्नेछौँ, कानुनको हामीले सम्मान पनि गर्दछौँ। अर्को कुरा चाहिँ अघि त्यो नरभेद गौभेद अब शास्त्रहरूतिर अब यी कुराहरूतिर म लाग्दिनँ। त्यहाँ हामीले यज्ञबाट चाहिँ वायु प्रदूषण नहुने, वायु स्वच्छ हुने, राम्रो हुने, पानी पर्ने हरेक कुराहरू छन्। यहाँ धर्मगुरुहरू अन्य गुरुहरूले चाहिँ त्यसको जवाब दिनुहुनेछ, उहाँहरूको जवाफको प्रतीक्षा गर्नुहोला अथवा उहाँहरूबाट लिनुहोला, यहाँहरूले म त्यो भन्न चाहन्छु। अर्को कुरा धर्मकै लागि, धर्म संस्कृति परम्परा हाम्रो पहिचानलाई जगेर्ना गर्नकै लागि हो यो यज्ञ आयोजना गरिएको। अर्को घाटा नाफाको भन्ने छैन, यहाँ व्यापार होइन, यो घाटा पनि होइन नाफा पनि होइन। घाटा भनेर अरू कसैले लेखिदिनु भयो, हामीले कोटीहोम पनि पश्चात यति हामीले यति पुगेन खर्च भन्ने कुरा गरेका छौँ। घाटा भन्ने शब्द मेरो कहिल्यै पनि त्यो बेलाको प्रेस मिट पनि हजुरले हेर्न सक्नुहुन्छ, पाइन्छ, कहिले त्यो भनेको छैन। यदि आर्थिक सङ्कलन भयो, केही उपलब्धि भएछ भने दुईटा मन्दिरमा हामीले काम गरेर जानेछौँ। यदि सङ्कलन भएनछ भने पनि केही रकम मेरो तर्फबाट फाउन्डेसनले यो आश्रमको लागि हामीले उद्देश्य लिएका थियौँ, यो मन्दिरको लागि भनेर केही सेवा पनि मैले गर्नेछु, यो वचन पनि दिन चाहन्छु। तपाईँहरू सबैको अगाडि राखेर त्यो पनि मैले प्रदान गर्नेछु। यसभन्दा अगाडि पनि विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई सहयोग गर्दै आइराखेको पनि अब अहिले प्रमाण रसिद नाम संस्था बताउनुभन्दा पनि यहाँ दसौँ संस्थाहरूलाई मैले आर्थिक सहयोग पनि पहिलेदेखि गर्दै आइराखेको हो। नराम्रो कर्म पाप गर्ने भन्न खोजेको होइन। यदि कोटीहोम गर्न दिएन भने त्यसको लागि हामीले चाहिँ अब कुन किसिमको धर्मको लागि, नारीहरूको लागि, यो संस्कृति बचाउनको लागि लड्न परे पनि लड्छौँ। त्यही लड्ने कुरालाई अधर्म भन्न खोजेको हो है मैले, अरू केही पनि होइन। अर्को यो के थियो,